ल यहाँ चाहिँ मैले गोलभेडा लिएँ हैन। यो गोलभेडा चाहिँ बोक्रा एकदम बाक्लो गरेर चाहिँ ग्राइन्डर गर्दैछु। सँगसँगै यहाँ मैले मेथीको पातहरू पखालेर हल्का पानी तारेर राखेको छु र यसलाई चाहिँ रफली मैले चाहिँ काट्दैछु।
Where the shadows play, the wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns.
अब चाहिँ मैले एउटा बाटा जस्तो लिएँ हैन, अनि त्यसमा चाहिँ काटेको मेथी राखेँ। मेथी सँगसँगै मैले ज्वानो अलिकति पनि हालिदिएँ। मेथी र ज्वानोको कम्बिनेसन चाहिँ एकदमै राम्रो हुन्छ है। अनि त्यस पछाडि मैले थोरै थोरै मसलाहरू हालिदिएँ। चिकन के अरे सरी चिकन चाहिँ होइन, जिरा धनियाँ, त्यहाँबाट थोरै बेसार नुन हालिदिएँ। हालिदिएर अनि पिठो हालेर थोरै थोरै पानी हालेर मैले मुसेँ।
Sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. Dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine
अब पिठो मुछिसकेपछि चाहिँ हामीले यो पिठोमा पानी चाहिँ एकदमै थोरै हाल्नु होला, किनभने मेथीले नै पानी छोड्छ नुन हालेपछि। अनि तेल लगाएर मैले आधी घन्टाको लागि छोडिदिएँ।
Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune, caught in the rhythm, the stars and the moon. Teach me the language of
अब एउटा कराईमा मैले तोरीको तेल हालिदिएँ। तोरीको तेल हालेँ, तेल तातिसकेपछि मैले जिरा फुराइदिएँ। जिरा सँगसँगै खुर्सानी पनि फुराइदिएँ। जिरा र खुर्सानी फुरिसकेपछि मैले थोरै हिङ हालिदिएँ। हिङ नै हल्का फुरिसकेपछि मैले मटर हालिदिएँ। मटरलाई एकछिन भुटेँ। मटरलाई हल्का भुटिसकेपछि मैले चाहिँ यहाँ आधी चम्चा जति अदुवा हालिदिएँ। अदुवा र मटरलाई पनि सँगसँगै मैले भुटेँ। भुटिसकेपछि चाहिँ अब चाहिँ पालो आयो मसलाको। मसला चाहिँ घरकै बेसिक मसला हो। मैले चाहिँ लसुन चाहिँ हालिनँ यसमा, किनभने भगवान्लाई नि मैले भोग लाउनु पर्ने भएर लसुन चाहिँ हालिनँ। बेसार हालिदिएँ, नुन, खुर्सानी, जिरा, धनियाँ, अनि त्यहाँबाट काश्मीरी रेड चिली हालिदिएँ चाहिँ कलरको लागि। अर्को चाहिँ खुर्सानी चाहिँ हालिनँ र एकछिनसम्म भुटेँ। भुटिसकेपछि मैले यो प्युरी बनाएको टमाटरको प्युरी अलिकति हालिदिएँ र एकछिनसम्म चाहिँ मटरलाई पाक्न दिएँ, गोलभेडालाई पाक्न दिएँ। र मैले चाहिँ यहाँ बोइल गरेको आलुलाई चाहिँ हातले नै रफली म्यास गरेको थिएँ। त्यही आलु हालेर एकछिनसम्म भुटेँ र थोरै पानी हालेर एकछिनसम्म पकाएँ। त्यस पछाडि मैले चाहिँ यसमा थोरै स्वादको लागि चाट मसला पनि हालिदिएँ र लास्टमा मैले गार्निसको लागि चाहिँ कसुरी मेथी हालिदिएँ र यस्तो टेस्टी बनेको थियो। तपाईँहरू पनि ट्राई गर्नुहोला। मन पऱ्यो भने, भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।
The earth's gentle sigh.
ल मटर आलुको तरकारी चाहिँ रेडी भइसक्यो। अब बनाउन जाँदैछु पुरी। यहाँ चाहिँ मैले भगवान्लाई भोग लगाइदिइसकेको भएर बचेको तेलमा चाहिँ मैले अब पुरी बनाउन जाँदैछु। सँगसँगै उतापट्टि मैले चिया पनि बनाउँदैछु। चिया हाम्रो भइसक्यो। अब यहाँ चाहिँ नि मैले पुरी बनाएँ होइन। यो पुरी चाहिँ किनभने मेथी हालेको भएर पुरी यो चाहिँ फुल्दैन, त्यति राम्ररी चाहिँ फुल्दैन है। यस्तै गरेर मैले 4वटा जति पुरी बनाएँ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet fog, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me a tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. Dawn paints gold on the mountain crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in
ल हेर्नुहोस् त, हाम्रो यहाँ मेथीको पुरी अनि चना केराउ र आलुको तरकारी सँगसँगै चिया, यति मिठो यति टेस्टी। म खाएर पनि देखाउँछु हजुरहरूलाई। यस्तो सफ्ट बनेको थियो, यस्तो मिठो बनेको थियो है। तपाईँहरू पनि बनाएर खानुहोला। जाडोमा तातो तातो मेथीले फाइदा पनि गर्छ। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई ह्याप्पी कुकिङ, बाई बाई।
Teach me the